साथीहरू नमस्ते, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो युट्युब च्यानल चाहिँ लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला, मलाई पनि सपोर्ट गरिदिनु होला। आज चाहिँ म बनाउन गइरहेको छु लौकाको तरकारी। यहाँ चाहिँ तरकारीमा चाहिँ धेरै जस्तो मैले नेपालको कम्पेरिजनमा हेर्दाखेरि चाहिँ मतलब यहाँ चाहिँ बढी हिङ खाँदो रहेछ नि यहाँको मान्छेले चाहिँ। हर सब्जीमा मतलब तरकारीमा हिङ हाल्नुपर्ने। यहाँ चाहिँ हामीहरू चाहिँ नेपालमा त्यति धेरै हिङ खाँदैनौँ, त्यति गाउँतिर त खासै धेरै पाइँदा पनि पाइँदैन गाउँमा हिङ, किन चाहिँ हाम्रो माइततिर पनि खासै पाउँदैन कि, लिनु छ भने बजारमै आउनुपर्छ, गाउँको दोकानमा त्यति पाइँदैन थियो। अनि यहाँ आएपछि चाहिँ मैले यो चाहिँ अलिकति अलग लाग्यो मलाई। जस्तो मेरो सासु आमाले चाहिँ हरेक तरकारीमा चाहिँ हिङ हाल्नुहुन्छ कि, अनि मलाई पनि हिङ हाल है भन्नुहुन्छ कि। अनि पहिला पहिला त अलिक मलाई यस्तो लाग्थ्यो, ए ती सब्जी स्वाद चाहिँ ठिकै हुँदो रहेछ, तर अब मान्छेको सबको आफ्नो आफ्नो बानी होइन, जस्तै सानोदेखि जे खायो जस्तो खायो जस्तो परिवेशमा हुर्क्यो त्यस्तै नै हुन्छ मान्छेहरूको होइन। अब यहाँको मान्छेहरूलाई त्यस्तै मनपर्छ, तर मलाई चाहिँ सबै चिजमा त मन पर्दैन, कुनै कुनै चिजमा त म पनि हाल्छु हिङ, तर सबै चिजमा चाहिँ म हाल्दैन। यतातिर त एकदम पानी परिरहेछ, 2-4 दिन मतलब हप्ता दिन जति भयो एकदमै धेरै पानी परेको परेछ। नेपालतिर त मेरो माइततिर त खासै पानी परेको छैन भन्दै हुन्थ्यो मेरो मम्मीले चाहिँ, तर यहाँ त एकदम बिहानदेखि यस्तो पानी पर्छ कि कतिखेर रुक्छ कतिखेर फेरि परिरहेछ थाहै हुँदैन। अचम्म छ, यो नजिकै छ, त्यति टाढा पनि छ, तर ठाउँ ठाउँको कति फरक छ है हरेक चिज। मलाई चाहिँ पहिला लौका मन पर्दैन थियो खासै, म माइतीमा हुँदा खासै लौका खान्थिनँ, तर यहाँ आएपछि चाहिँ अलिकति पकाउने तरिका पनि फरक भयो, मलाई खासै मन पर्दैन त्यो पहिला चाहिँ, अब चाहिँ म खान्छु। र यहाँको मान्छेले चाहिँ कस्तो खाना खाने भनेपछि एकदम धेरै मसला, तेल र टमाटर अनि प्याजहरू एकदम धेरै खाने कि। मलाई फेरि धेरै खासै तरकारीमा मसलाहरू चाहिँ मन पर्दैन, म चाहिँ अलिक कमै मसला हालेर खान्छु। मेरो मम्मीले त झन् एकदमै सादा बनाउनुहुन्छ खाना, हरेक चिजलाई एकदम नेचुरली तरिकाले बनाउनुहुन्छ, त्यसमा एकदम मसला तेलहरू टमाटर धेरै युजै नगर्ने कि। तर मेरो सासु आमालाई चाहिँ एकदम धेरै टमाटर मसला तेलहरू भएको सब्जी मनपर्छ, अनि म चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी नै बनाइदिन्छु र आफूलाई मन परेको तरकारी चाहिँ म आफ्नै तरिकाले खान्छु। अनि उहाँहरूले के भन्नुहुन्छ मलाई, ए तिमीले बनाएको तरकारीमा त केही पनि छैन, तेल मसला पनि छैन, अलि धेरै हाल्ने गरेन है, लोभ नमानेर हाल भन्नुहुन्छ कि मलाई। मैले भने चाहिँ मलाई चाहिँ त्यति धेरै तेल मसला मन पर्दैन, म तपाईँहरूको लागि बनाइदिन्छु। अनि आफूलाई मन परेको सब्जी चाहिँ मैले अलग्गै छुट्याउँछु र त्यसलाई मैले आफ्नो तरिकाले नेपालमा जसरी मैले खान्थेँ त्यही हिसाबले नै खान्छु। त्यस्तो खानेपिनेमा त मलाई केही पनि समस्या त त्यस्तो छैन, उहाँहरूलाई आफ्नो तरिकाले बनाइदिन्छु, म चाहिँ आफ्नो तरिकाले नेपालकै हिसाबले खान्छु। यहाँ चाहिँ म बनाउन गइरहेको छु दहीवाला लौकी। यो चाहिँ मेरो सासु आमाले सिकाउनु भएको र मेरो हस्बेन्डलाई चाहिँ एकदमै मनपर्छ। मलाई चाहिँ पहिला खासै मन पर्दैन थियो, अब चाहिँ अलिअलि मिठो लाग्छ। मैले यसको लागि चाहिँ आधा कटौरा दही लिएँ। यो चाहिँ मैले घरमै बनाएको, अलि अमिलो छ र यसमा अलिकति मैले बेसन लिएँ 4 चम्च जति। यसलाई राम्रोसँग पातलो गरी फिट्ने अनि कुकरमा बनाउने। यसलाई चाहिँ कुकरमा तेल हाल्ने अनि अलिकति मेथी, यसमा चाहिँ अलि धेरै जिरा हाल्नुपर्छ, अनि जिरा अलि धेरै हाल्ने, अनि जिरा अलि राम्रोसँग रातो भइसकेपछि चाहिँ अनि यसमा चाहिँ अलिकति हिङ पनि हाल्ने। भने नि यहाँ त एकदम धेरै हिङ खान्छन्, यो सब्जीमा चाहिँ हिङ हाल्नु पर्दो रहेछ। हिङ हालेँ मैले। अब लौका हाल्ने र यसलाई मजाले चलाउने अनि नुन बेसार हाल्ने अनि अलिकति जिरा धनियाँको धुलो हाल्ने, अरू मसला यसमा हाल्दैनन् केही पनि। यसमा चाहिँ मसला भनेको यो लसुनलाई चाहिँ अलिक कुटेर हाल्ने थोरै। यसमा चाहिँ लसुन पछिबाट यसरी कुटेर हाल्ने हो, पहिले तेलमा हाल्ने होइन। अब यसलाई मजाले नुन बेसार लाग्ने गरी चलाउने, 5 मिनट जति मजाले चलाउने यसलाई। अब चाहिँ त्यही दही र बेसनको घोल हालिदिने, अलिक पातलो गरी हाल्ने, किन चाहिँ फेरि पाक्दा फेरि बेसन बाक्लो गाढा हुन्छ, त्यही भएर अलिक पातलो गरेर हाल्ने। हेर्नु 4-5 सिटी लगाएपछि यस्तो राम्रो बनेर तयार भयो। मैले चाहिँ अलिकति खुर्सानी खाने भएको भएर मैले खुर्सानी हालेँ, म अरू मेरो सासूहरूले चाहिँ हाल्नुहुन्न। अब म चाखेर देखाउँछु कस्तो मिठो भएको छ। तर मैले आज पहिलोचोटि बनाएको, सासूले पनि पकाउनु त्यसमा थिएँ, मैले चाहिँ आज पहिलोचोटि बनाएको, कस्तो मिठो भएको रहेछ। तर आजको लागि चाहिँ यति नै। Okay, bye bye.